नमस्कार। सुरक्षित पानी स्वस्थ जिन्दगानीको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म श्रीधर उपाध्याय। कार्यक्रम सुरक्षित पानी स्वस्थ जिन्दगानी तपाईँले सामुदायिक रेडियो बिजा एफएम 101.6मा यसै समयमा सुन्दै आउनु भएको छ र यसै गरी तपाईँले हामीलाई युट्युब च्यानल र फेसबुक मार्फत पनि हेर्दै आउनु भएको छ। यो कार्यक्रममा हामी खानेपानी संरक्षणको क्षेत्रमा लागिरहेका सङ्घ संस्थाहरू र संरक्षण क्षेत्रमा लागेका संरक्षणकर्मीहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा आज हामीले गैँडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका सचिव केशवराज शर्मा पौडेलसँग संवाद गर्दैछौँ। केशव सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो खानेपानी संस्थामा आबद्ध हुनुहुन्छ, यो खानेपानी संस्था अथवा खानेपानी सुरक्षित पानी वितरणको यो अभियान हो, यो अभियानमा सरिक रहनु भएको छ। यो खासमा यस्तो संस्थाहरूमा बसेर काम गर्दै गर्दा अलिक जटिल पनि छ। तँलाई अलिकति म तपाईँको स्वभावको रूपमा तपाईँलाई अलिक कडा स्वभावको पनि भन्छन् होइन मान्छेहरू। यो संस्थागत सुशासनको लागि यो जरुरी छ होइन?
छ।
कसरी लिनुहुन्छ यसलाई?
होइन, यो एकदम आवश्यक कुरा हो। जुनसुकै सङ्घ संस्थामा नीति विधि प्रविधिले संस्थाहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्दै आएको मान्छे हो म। तसर्थ हिजो परम्परागत हिसाबले चलिआएका सङ्घ संस्थाहरूलाई के नयाँ परिमार्जन गरी नयाँ नीति विधि प्रविधिको हिसाबले डोराएर लिएर जाने भनेको चुनौतीपूर्ण नै कुरो रहेछ यहाँ। किनभने मैले देखिरहेको छु, म धेरै सालदेखि विभिन्न सङ्घ संस्थामा काम गर्दै आएँ। कुनै पनि संस्थालाई एउटा परम्परागत हिसाबले चलिरहेको, एउटा पाटोमा हिँडिरहेको सङ्घ संस्थालाई संस्थाले नयाँ रुल्स, नयाँ रेगुलेसन, नीति विधि प्रविधि व्यक्तिले भन्दा जुनसुकै संस्था विधिले चल्नुपर्छ भन्ने मान्यता राख्दा विभिन्न किसिमका जटिलता, विभिन्न किसिमका असहज परिस्थिति पनि आन्तरिक या बाह्य दुवै आउने गर्दा रहेछन्। यो मलाई महसुस भएको कुरा हो।
जस्तो अहिले हाम्रो संस्था मात्र होइन कि यो लोकालिटीका अन्य संस्था, सबै संस्थाहरू चाहिँ अलिकति यो नयाँ समयअनुसार, नयाँ तरिका अनुसार, नयाँ प्रविधि अनुसार परिवर्तन हुन जरुरी छ।
जरुरी छ, किनभने मैले देखिरहेको छु, चाहे जुनसुकै सरकारी निकाय होस्, चाहे यी सामुदायिक विद्यालयहरू, चाहे खानेपानी, चाहे वन, चाहे विभिन्न प्राइभेट सेक्टर, सहकारी सङ्घ संस्थाहरूमा हिजो एउटा सुरुवाती अवस्थामा जुन एउटा परम्परागत हिसाबले चल्दै आए, मान्छेले आफ्नो बिहेभियर चेन्ज गर्ने कुरा बडो गाह्रो विषय रहेछ। किनभने त्यसले अन्ततोगत्वा अहिले देशमा विभिन्न सङ्घ संस्था अथवा निजी क्षेत्र होस् या बाह्य या सरकारी क्षेत्रमा पनि जनताका जुन आकाङ्क्षा, इच्छा पुरा गर्न सकेको छैन, सर्भिस डेलिभर सोचेअनुसार दिन सकिरहेको छैन। त्यसको मतलब यो संस्था नीति विधि प्रविधि र एउटा संस्थागत क्षमता भएका व्यक्तिले जुन राइट म्यान राइट प्लेस, जुनसुकै व्यक्ति जुनसुकै संस्थामा जाँदा पनि मैले के गर्न सक्छु, मेरो योग्यता के हो, मेरो क्षमता के हो र मैले त्यो संस्थालाई के कन्ट्रिब्युसन गर्न सक्छु भन्ने सोचका हिसाबले। र भोलि मैले देखिरहेको छु गैँडाकोटमा विभिन्न सङ्घ संस्थामा एउटा राजनीति दलहरूले राजनीतिक व्यक्तिहरूलाई आफ्नो उसले अब यी देखियो सामुदायिक वनको निर्वाचन होस् या खानेपानीको निर्वाचन होस्, एउटा दलले सिफारिस गरेपछि ल यो मेरो मान्छे हो भनेर पठाउने, त्यो प्रवृत्तिले गर्दा राइट म्यान राइट प्लेस अलिकति क्षमता भएका, योग्यता भएका, केही गर्छु भन्ने हुटुटी भएका मान्छे केही पछाडि परेको हो कि जस्तो पनि समग्र सङ्घ संस्थाको कुरा गर्दा मलाई त्यो लागिरहेछ। किनभने जुनसुकै संस्था नीति विधि प्रविधि बनाएर त्यही अनुसार ब्युरोक्रेसी, त्यहाँभित्रको आन्तरिक प्रशासन चलाउने कर्मचारी र सञ्चालकको तालमेलले नै संस्था अगाडि जाने हो। कोही ठाउँमा कर्मचारी हाबी भएको पाइएको छ, कोही ठाउँमा सञ्चालक हाबी भएको पाइएको छ। त किन भन्दा नीति विधि प्रविधिलाई मिच्न खोजेर जुन हामीलाई साधारण सभा अथवा विभिन्न आफ्ना विधान छन्, कार्यविधि छन्, त्यो अन्तर्गत हामी अगाडि बढ्यौँ भने हामीलाई त्यो समस्या होइन। कोही कतैबाट कोही न कसैले बित्न खोज्दा यी खालका चुनौतीहरू प्रमुख रूपमा रहेका छन्। मैले विभिन्न खालका सङ्घ संस्था, खानेपानी मात्रै नभएर अरू सङ्घ संस्थालाई पनि मैले नजिकबाट निहाल्दा त्यो खालको महसुस गरेको छु।
अब तपाईँ गैँडाकोट पम्पिङको सचिव पनि हुनुहुन्छ। जस्तो अघि यहाँले भन्नुभयो संस्थागत रूपमा हामी बढ्दै गर्दा उपभोक्तालाई चुस्त दुस्त सेवालाई चाहिँ बढी महत्त्वपूर्ण स्थानमा राख्नुपर्छ भन्ने भन्नुभएको छ यहाँले। अब यो गैँडाकोट पम्पिङले चाहिँ अब यो उपभोक्ता मैत्री सेवा बनाउनको लागि कस्तो असल अभ्यासहरू गरिरहेछ, के पहल गरिरहनु भएको छ यहाँहरूले?
हामी निर्वाचित भएको यो समिति झन्डै 2 वर्ष 4 महिना पुग्यो। यो अवधिमा हामी त्यहाँ गइसकेपछि सुरुमा उपभोक्ता मैत्री बनाउनको लागि विपन्न अथवा निम्न निम्न खालको परिवारलाई 5000 रुपियाँ 5000 लिटर पानी निशुल्क, यदि 5 युनिट कसैको मिटरमा उठ्छ भने हाम्रो 7000 उपभोक्ता मध्येबाट जो कोही चाहे धनी होस् चाहे गरिब होस्, हाम्रो पानी प्रयोगको हिसाबले त सानो उपभोक्ता हो, हामी त्यसरी लिएका छौँ। एउटा समानुपातिक समावेशी हिसाबले 5000 लिटर पानी खपत गर्ने उपभोक्तालाई पानी निशुल्कको व्यवस्था गरेका छौँ। त्यसदेखि माथि जुनसुकै घर 7000को घर दैलोमा गैँडाकोट पम्पिङ पुग्न सक्दैन, तर केही न केही सन्देश पुग्नुपर्छ भन्ने हेतुले जुन घर दुःख या आसौज परेको छ, क्रिया बसेको छ भने त्यो महिनाको चाहे 3000, 4000, 5000 जतिसुकै पानीको महसुल उठे पनि हामी त्यो महिनाको पानी निशुल्क पानी फ्री गरेर उपभोक्तालाई त्यो खालको सुविधा दिएका छौँ। र अन्य के थियो भन्दा हामीभन्दा पहिले विभिन्न टोलमा विभिन्न बाटामा एकोहोरो पाइपलाइनको मात्रै व्यवस्था थियो। गैँडाकोटको यो पिचले गर्दा दोहोरो पाइपलाइन बाटो विस्तारले वारीको पारी, पारीको पानी वारीपट्टि ल्याउन पर्ने, पारीपट्टिकोले वाल कम्पाउन्ड लगाएको छ, वारीको उपभोक्ताले केही बिग्रियो मर्मत सम्भार गर्न पर्यो भने पनि त्यो खाडल खन्न, पानी मेन्टेनेन्स गर्न नदिने। त्यसलाई हामी गइसकेपछि हामी गैँडाकोटको हाम्रो कार्यक्षेत्रभित्र झन्डै 20 किलोमिटर पाइपलाइन विस्तार गरेर दोहोरो पाइपलाइनको मापदण्ड राखेर हामी फेरि त्यो पहिलाको पाइप छँदैछ त्योभन्दा दायाँ या बायाँ त्यहाँको उपभोक्ताको आवश्यकता अनुसार हामीले दोहोरो पाइपलाइन विस्तार गरेर प्रत्येकको घर दैलोमा आफ्नो घर आफ्नै जमिनबाट पानी जोड्न सक्ने व्यवस्था मिलाएका छौँ र 24 घन्टा पानी उपलब्ध पनि गराउँदै आइरहेका छौँ। हामीसँग अहिले 10वटा पम्पबाट पानी उत्पादन भइरहेको छ। मलाई लाग्छ 10वटा पम्पले पहिला पहिला एक ठाउँमा पानी बिग्रियो भने सबै बन्द हुने, आज हाम्रा दुईवटा पम्प बन्द छन् आजैको दिनमा पनि, तर हाम्रो उपभोक्ता कहाँ पानी पर्याप्त हिसाबले पुर्याएका छौँ। यो पाइपहरूको सबै कुरो बोरिङ अथवा चेक बल यिनबाट मिलाउँदाखेरि यो खालको सहजको अनुभूति भएको छ। कहिलेकाहीँ प्राविधिक समस्या पर्ने कुरा त छुट्टै हो र हामीले नजिकै हाम्रो नमुना शिवनगरमा प्रेसर फिल्टर त्यहाँ छ र हाम्रो यो तलैपट्टि यही तल्लो 8 नम्बर 6 नम्बरतिरको उपभोक्ताले अलिकति बालुवा आयो के आयो त्यहाँ फिल्टर छ भन्ने खालको कुरा छ। यसलाई पनि हामी छिटै 2 वर्षभित्र गैँडाकोट पम्पिङ स्किमले पुरै 10वटै बोरिङमा प्रेसर फिल्टरको व्यवस्था गरेर अझ पानी छान्ने संयन्त्रको लागि हामी योजना अगाडि बढाएका छौँ। त्यसरी
जस्तो यो तपाईँहरूको चाहिँ असोज 18 गते 18औं साधारण सभा थियो, त्यो साधारण सभामा केही उपभोक्ताहरूले यो प्रश्न पनि उठाउनु भएको थियो, यो बालुवाको कुराहरू, त्यसपछि आएर महसुलको अलिकति दरको विषयमा पनि उठाउनु भएको थियो।
चुनाको कुरा,
यो विषयमा केही तपाईँहरू बिच छलफल भएको छ त्यस पश्चात?
त्यस पश्चात त हामीलाई के छ भन्दा अहिले हामी कहाँ चलिरहेको पानीको महसुल यो 7 वर्ष पहिलाकै रेटमा छ। हामी समय सापेक्ष 7 वर्ष पहिला हामीले मूल्याङ्कन गरेर रेट कायम गर्दा अघिल्लो त 7 वर्ष पहिलाको कार्य समिति यहाँ सदस्यको रूपमा म पनि थिएँ र त्यति बेला मूल्याङ्कन गर्दा 70-80 रुपियाँ लिटर डिजेल थियो। स्टाफ एक्सपेन्स पनि हाम्रो त्यो बेला आजको भन्दा झन्डै 40% कम थियो। समय सापेक्ष स्टाफको खर्च पनि बढेको छ, फ्युल एक्सपेन्स पनि बढेको छ, विद्युतीय पानी भएको हुँदा विद्युतको महसुल पनि बढेको छ। तर हामी यो 7 वर्ष आउँदाखेरि पनि हामी पानीको महसुल बढाएका छैनौँ र हामीलाई सहयोग गर्ने दातृ निकायहरूले र वरिपरिका सङ्घ संस्थाको भन्दा गैँडाकोट पम्पिङ स्किमको खानेपानी महसुल एकदमै न्यून छ, तपाईँहरूको न्यून रेटमा कसरी उपलब्ध गराउन सक्नुहुन्छ भनेर अझ हामीलाई तर्क पनि गर्नुहुन्छ। हामीसित क्रमशः जोडिएको केही पैसा रकम ब्यालेन्स पनि छ, त्यो ब्यालेन्स रकमबाट पनि हामीलाई केही सपोर्ट त भएको छ, तर हाम्रो अपरेटिङ कस्ट एवं अपरेटिङ इन्कम बराबरै लेभलमा छ। हाम्रो मर्मत सम्भार खर्च, फ्युल खर्च, प्रशासनिक खर्च, सबै खर्च हाम्रो महसुलले नै धानेको छ। त्यसो हुँदा हामीलाई अहिले बढाउन पर्ने आवश्यकता छैन। र कसै कसैको गुनासो अझ घटाए हुन्थ्यो, पैसा प्रशस्त छ गैँडाकोट खानेपानीमा, पैसा घटाए हुन्थ्यो भन्ने छ। त्यो बारेमा पनि हामी एनालाइसिस गऱ्यौँ। अब यो न्यूनतम 10,000 लिटर 5,000 लिटरको निःशुल्क छ, 10,000 लिटर प्रयोग गऱ्यो भने जम्मा 90 रुपियाँ तिर्ने हो, 15,000 तिर्यो भने पनि त्यही प्रति लिटर 10 रुपियाँको दरले प्लस हुँदै जाने हो। खासै हामीले बाहिर किनेर खाँदा प्रति मिनरल वाटरको हामी 30 रुपियाँ पैसा तिर्छौँ भने 3वटा मिनरल वाटर बोतलको पैसाले हामीले मासिक सानो परिवारलाई खानेपानी पर्याप्त पुगेको छ। खास यो महँगो होइन। र भोलि फेरि हामी एउटा प्राकृतिक नभएर एउटा विद्युतीय जमिन मुनिको सतहको पानीको भरमा हामी निर्भर छौँ। भोलि कुनै ट्याङ्कीमा, मोटरमा ठुलै के अरे प्राकृतिक समस्या, कृत्रिम अथवा प्राकृतिक खालको समस्या आयो भने पनि थेग्नका लागि त तुरुन्तै हामीले उपभोक्ता कहाँ गएर फेरि हामीलाई 5,000 10,000 को दरले पैसा दिनुहोस्, पानी पियाउनु पर्यो भनेर त भएन नि त। हामी त्यो केही बजेट स्टक पनि चाहियो र अहिले हामीले नयाँ योजना सुरु गरेपछि झन्डै हामीले सहलगानीमा केन्द्रीय यो पुरानो योजना भयो, 25 वर्ष झन्डै पुगिसक्यो हाम्रो योजना, यो सुधार विस्तारको योजना भनेर हामी सहलगानीमा कार्यक्रम हामी अगाडि बढाएका छौँ। प्रपोजल पनि हाल्यौँ, प्रपोजल स्वीकृत भएर टेन्डर प्रक्रियाभन्दा अगाडि हाम्रो यो डिपिआर गर्ने कन्सल्टेन्ट्सको छनौटमा छ भन्ने हिजो मात्रै सङ्घीय खानेपानी पोखराको इन्जिनियर सरहरू आउनु भएको थियो र यही हाम्रो त्रिनात्र नजिक अहिले वर्ष फेसियल इयरमा फिल्टर प्लान्ट जडान गर्ने कि भनेर हामी त्यो प्रोसेसमा पनि थियौँ। स्पोर्ट पनि हिजो हामी देखाएका छौँ। झन्डै 40 लाख बजेट हामीलाई यो वर्ष परेको हो र केन्द्रीय कार्यालयमा हामी सम्पर्क गर्दा इस्टिमेट अनुसार तपाईँहरूको बजेट कति आउँछ त्यही अनुसार यो चैत पछाडि खर्च गर्नुहोला। त्यहाँ अगाडि यदि नेपाल सरकार यस्तै हो, कहिलेकाहीँ दिएको बजेट पनि कटौती गर्न सक्छ भने डिपिआरमा तपाईँले अहिले फिल्टर प्लान्ट तुरुन्तै जडान गर्नुभयो भने फेरि त्यो डिपिआर गर्ने पैसा नभएर समस्या अर्को वर्ष डिले हुनसक्छ, चैतसम्म वेट गर्नुहोस् भन्ने हामीलाई हिजो मात्रै जानकारी आएर त्यसरी बसेका छौँ। यो परम्परागत हिसाबले लुपिङ सिस्टमले चलेको पानी थियो भने यसलाई नयाँ खालको हाम्रो क्षमता अनुसारको प्रविधिमा लैजानको लागि र पूर्वी साइडमा हामीलाई अलिकति जमिनको सतह पनि अलिकति हाइटमा रहेको हुँदा, हाम्रो कपास फ्याक्ट्रीदेखि अगाडिको गैँडाकोट 1 र 2 को त्यहाँ हाम्रा उपभोक्ताहरू हुनुहुन्छ।
पूर्वी साइड भन्नाले कुन क्षेत्र?
हाम्रो 3टा ट्याङ्कीको पहुँच हाम्रो यो गैँडाकोट 8, 4 र 5 तिर पहुँच पुगेको छ। कहिलेकाहीँ अल्को हुँदा हामीलाई प्राविधिक समस्या पर्दा त्यतातिर पानी स्टकको अलिकति समस्या हुँदा पूर्वी साइडतिर जमिन लिएर ओभरहेड ट्याङ्की समेतको पुरै योजना के अरे सुधार विस्तारको योजना हामी प्रपोजल गरेका छौँ। सायद त्यो योजना यदि सम्पन्न गर्न 2 वर्ष समय लाग्ला।
भनेपछि हाम्रो उपभोक्ताको माग अनुसारको स्रोत चाहिँ अहिले हामीले हम्मे हम्मे नै छ।
होइन, स्रोत त अहिले दिएका छौँ, तर भोलिका अझ यो 25 वर्ष यो परियोजना आयो, भोलिको 25 वर्ष त यो गैँडाकोट भनेको त प्रत्येक वर्ष 200-300 घरधुरी विस्तार हुँदै जाने।
घनत्व बढ्दै जान्छ।
अब यो घडेरीको हिसाबले प्लाटिङ भइराखेको छ जग्गा जमिन, अझ यो ठाउँमा नयाँ बस्तीलाई पनि हेरेर अझ थप 25 वर्षलाई पनि योजना पुर्याउनको लागि हामीले नयाँ योजना।
अहिले दैनिक कति लिटर माग छ तपाईँहरूको, कति लिटर छ अहिले खपत?
हाम्रो दैनिक अब त हाम्रो 7,000 उपभोक्ता 7,000 धारा छ। यसमा हाम्रो दैनिक मासिक हिसाबले निकाल्दा झन्डै 70, त्यसलाई हिसाबै गरेर क्यालकुलेटरमै भन्नुपर्छ। अब एउटा घरले दैनिक 100 लिटर गऱ्यो भने नि 70,000 भन्दा पनि धेरै नै, 7 लाखै भन्दा पनि माथि छ दैनिक। हाम्रो उत्पादन छ 10वटा उसबाट प्रति बोरिङ इस्टिमेट अनुसार त हाम्रो कोही 24 प्रति सेकेन्ड 24 लिटर प्रति सेकेन्ड 15 लिटर प्रति सेकेन्ड 12 लिटरको हिसाबको हाम्रो पम्प इन्स्टलेसन छ। तर पम्पले यो पुरानो अथवा यो सतहको कारणले पनि 60% पानी उत्पादन गर्यो भने पनि प्रति सेकेन्ड हाम्रो 100, 150, 200 लिटर प्रति सेकेन्ड नै उत्पादन छ हाम्रो पानीको। अहिले रोटेसन गरेर पनि पम्प चलाएका छौँ। खास समस्या छैन हामीलाई पानी पुर्याउनलाई। अहिले चैतको बेलामा पनि हामीलाई पानीको समस्या परेन, खडेरीको बेला पनि।
जस्तो अहिले तपाईँले उठाइरहनु भएको कुरा चाहिँ अहिले तत्काललाई चाहिँ हाम्रो स्रोत व्यवस्थापन ठिक छ, तर भविष्यमा त्यसको हामी अहिले सबै जमिन मुनिकै पानी कै गरिरहेका छौँ, त्यसकै निकालेर। अर्को चाहिँ एउटा पछिल्लो समय उठेको एउटा बहसको विषय छ, जल पुनर्भरणको कुरा छ, एउटा पुनर्भरणको कुरा छ। यहाँले वार्षिक रूपमा चाहिँ 2 करोडको त पानी नै, त्यस पानीकै महसुल उठाउनुहुन्छ होइन, 2 करोडभन्दा बढी, 17 लाख समथिङको उठाउनुहुन्छ।
2 करोड 17 लाख,
यो पुनर्भरणतर्फ चाहिँ तपाईँहरूको चाहिँ योजना के हो त? यसलाई फेरि प्रकृतिलाई चाहिँ रिटर्न दिने कुराहरू चाहिँ के हो?
के हो? यो एकदम सही प्रश्न उठाउनुभयो। यो कुरा के रहेछ भन्दा हामी सरकारवाला संस्था गैँडाकोट नगरपालिका, सामुदायिक वन, अब यसलाई केही यो आवाज उठाएको सहमति संस्था पनि छ र हामी पनि प्रत्येक फोरममा हामी बोलेका छौँ, साझेदारीमा यो कार्यक्रम अगाडि बढाउँ भनेर। हामी नगरपालिका होस् या वार्ड कार्यालय या सामुदायिक वन, सहमति संस्था, यीसित सबै हामी यो कुरा उठाइराखेका छौँ र हाम्रो वार्षिक कार्ययोजनामा पनि पानी रिचार्ज बनाउने भनेर हामी राखेकै छौँ। तर समस्या कहाँनिर पर्यो हामीलाई भन्दा एउटा त जमिनको पनि समस्या पर्यो। सार्वजनिक विद्यालय अथवा कुनै सार्वजनिक स्थल उपलब्ध हामीलाई गराइदिने स्थानीय सरकारले पर्यो। र साझेदारीमा हामी नगरपालिकामा पनि अहिले सानो कार्यक्रम राखेको छ, झन्डै 20 लाख जति बजेट भन्दा सुनेको छु म। झन्डै 10-15 लाख 20 लाख वार्षिक हिसाबले हामीले पनि बजेट प्लानिङ गर्ने थियौँ। सामुदायिक वनको कन्ट्रिब्युसनमा छुट्टै यसलाई एकद्वार प्रणालीबाट यो गऱ्यौँ भने यो सहज र सम्भव हुने देखेँ। एक्लै गैँडाकोट पम्पिङ, एक्लै सामुदायिक वन गऱ्यो भने हामीलाई जमिनको पनि अभाव, विभिन्न सार्वजनिक ठाउँमा राखेर त्यसलाई व्यवस्थित बनाएर रड सड राखेर ढलान गरेर इनार खनेर त्यो भित्रको स्रोत तहीँ जाने खालको व्यवस्थाको यो आवाज हामी एडभोकेट गरिराखेका छौँ।
एक्लै एक्लै गऱ्यो भने खास त्यसको अर्थ रहेन।
यसलाई एकीकृत हिसाबले लैजान हामीलाई समस्यै परेको छ। यसको पहल त स्थानीय सरकारै हो, चाहे हाम्रा खुला ठाउँ छ उपलब्ध गराइदियो भने पनि हामी हाम्रो स्रोतले पनि हामी त्यो गर्न सक्थ्यौँ।
स्थानीय सरकारले चाहिँ यसलाई पहल थालेको छैन र?
तर पहल अहिले यो अहिलेको कार्ययोजनामा यो वार्षिक बजेटमा 20 लाख रुपियाँ बजेट विनियोजन गरेको छ, पानी पुनर्भरण रिचार्ज पोखरी बनाउने भनेर भन्दा सुनेको छु। त्यसलाई हामी पनि हाम्रो यो वार्षिक नीति तथा कार्यक्रम हामी नगरपालिकामा पेश गरेका छौँ। तपाईँ र हामी साझेदारीमा यी काम गर्न सक्छौँ भनेर पेश गरेका छौँ। त्यसमा खासै अलि गम्भीर हिसाबले लिएको पाइएको छैन। अब यसलाई हामी बेला बेला अझ पुनर्ताजगी गराउने काम गर्नुपर्छ। र अर्को कुरा फेरि हामीले अहिलेको साधारण सभामा एउटा नयाँ काम के गरेका छौँ भन्दा गैँडाकोट यो नगरपालिकाभित्रको हाम्रो पम्पिङको कार्यक्षेत्रभित्र कोही होइन, कार्यक्षेत्रभित्रका हाम्रो उपभोक्ताको कार्यक्षेत्रभित्र कोही विपन्न, कोही असहाय, कोही गरिब त्यहाँ बसोबास गरेको, पानी आफ्नो आर्थिक कारणले गर्दा पानीको पहुँच नपुगेको, यदि कोही प्रत्येक वडाबाट यदि कोही त्यस्तो छ भने पूर्ण निःशुल्क त यो कुरा हुँदैन, किनभने यो दुरुपयोगको हिसाबले गएको हामी यो शिवनगरको पनि देखेका छौँ र जलिको अस्ति साधारण सभामा पनि सुन्यौँ, महसुल नतिरेको 100% फ्री जुन अरू सङ्घ संस्थाले गर्यो पैसा महसुल नतिरेको भन्ने गुनासो आयो।
भित्र सामुदायिक विद्यालयहरूको? धारा जडानमा 100% फ्री, तिनैले चाहिँ महसुल नतिर्ने समस्या।
तर हामी के गरेका छौँ भन्दा 100% फ्री हाम्रो जडान शुल्क पनि हुँदैन भने 50% यदि हाम्रो कार्यक्षेत्रभित्र पर्ने प्रत्येक वार्डले कसैमा 5वटा होला, कसैमा 10वटा होला, कसैमा 15वटा होला, त्यस्तो विपन्न साँच्चीकै सूचीकृत गरेको परिवार छ भने 50% गैँडाकोट पम्पिङको कन्ट्रिब्युसन 50% सम्बन्धित वार्डले गर्छ भने 100% फ्रीमा धारा जडान गर्ने, तर शर्तहरू लागू गर्ने, किन पानीको महसुल नियमित हिसाबले तिर्न पर्यो, अरूलाई लायसर भुक्तानी गर्न पर्यो भनेर त्यो हामी साधारण सभामा पनि पास भएको छ। यो कुरा पनि हामी सर्कुलर हामी स्थानीय सरकारलाई गरिसकेका छौँ। र अर्को सामाजिक काम, सामाजिक उत्तरदायित्व अन्तर्गत हाम्रो कार्यक्षेत्रभित्र पर्ने सामुदायिक विद्यालयहरूमा आवाज आयो निःशुल्क दिनुपर्छ भन्ने आवाज पनि नआएको होइन। कोही जनप्रतिनिधि अथवा कोही सामाजिक व्यक्तित्वहरूले विद्यालयलाई निःशुल्क पानी दिनुपर्छ भन्ने खालको आवाज नआएको पनि थिएन। तर गैँडाकोट नगरपालिकाभित्रको कार्यक्षेत्रभित्र साँच्चीकै भन्दा सामुदायिक भने पनि विद्यालय त निजीभन्दा सम्पन्नै पनि छन्, देखिरहेका छौँ। देशकै नमुना विद्यालयको रूपमा कालिका मावि पनि छ, जनक मावि पनि छ। हाम्रा दुईटा कार्यक्षेत्रभित्र पर्ने यी विद्यालय हुन् र दुईटा तिनवटा परावी विद्यालयहरू पनि छन्। र यस वर्ष हामीले के राख्यौँ, सरसफाइ पनि हाम्रो कर्तव्य हो। खानेपानी तथा सरसफाइ सँगै जोडिएको हुँदा विद्यालयको प्राङ्गणभित्रको सरसफाइ हामी पम्पिङले अहिलेसम्म ध्यान नदिएको विषय पनि थियो।
जोडिएको।
र अहिलेबाट तुरुन्तै कार्तिक 1 गतेदेखि लागू हुने गरी प्रत्येक महिना र वार्षिक हिसाबले यो सामुदायिक विद्यालयले हाम्रो पम्पिङलाई तिर्ने पानीको बिलको महसुलको 25% रिबेट, क्यासै रिबेट हामीले फिर्ता गर्ने, तर त्यो उक्त पैसा त्यस विद्यालयभित्रको सरसफाइमा खर्च गर्ने भनेर साधारण सभाबाट हामी पारित गराएका छौँ। र अब यो वर्ष कार्तिक 1 गतेदेखि नै यो
जस्तो विद्यालयले भुक्तानी चाहिँ गर्नु पर्यो, वर्ष पुगेपछि रिटर्न गर्ने।
विद्यालयले नियमित आफ्नो मासिक हिसाबले पानीको महसुल भुक्तानी गर्नु पर्यो। वार्षिक त हाम्रो सफ्टवेयरमा स्टेटमेन्ट आउँछ, जनक माविले कति तिर्यो, कालिकाले कति तिर्यो, दुर्गा परा के अरे अर्को दुर्गाले कति तिर्यो, नमुना जनकले कति तिर्यो, विजय प्राविले कति तिर्यो लगायत यी भित्रका विद्यालयले तिरेको वार्षिक त स्टेटमेन्ट आउँछ। जस्तै कुनै विद्यालयले 1 लाख रुपियाँ वार्षिक हामीलाई पानीको महसुल भुक्तानी गर्यो भने त्यसको 25% भनेको 25,000 रुपियाँ हामी असार मसान्त पछाडि नगद भुक्तान गरेर त्यो विद्यालयभित्रको सरसफाइको लागि खर्च गर्नुपर्नेछ भनेर हामी कार्यविधि बनाएका छौँ। त्यो विधिभित्र रहेर विद्यालयले आन्तरिक सरसफाइ 25% डिस्काउन्ट अथवा फिर्ता रिबेट दिने, पहिले डिस्काउन्ट नदिने, किन त्यसले दिएको अनुभव पनि हुँदैन, लिएको अनुभव पनि हुँदैन।
25% चाहिँ फिर्ता डिस्काउन्ट।
तर वार्षिक बिल नियमित हिसाबले भुक्तानी गर्छ, गरिसकेपछि वार्षिक बिलको हिसाबले असार मसान्त पश्चात अनि नगदै रिबेट दिएर सरसफाइमा खर्च गर्न पर्ने भन्ने कार्यविधि बनाएका छौँ। त्यसरी नै अगाडि बढ्छ।
त्यो सरसफाइकै शीर्षकमा खर्च गर्नु पर्यो।
सरसफाइकै शीर्षकमा विद्यालयले आन्तरिक सरसफाइमा खर्च गर्नु पर्यो त्यो रकम।
अब यो बाहेक चाहिँ अब यो सुरक्षित खानेपानी वितरणमा पम्पिङले गरेका असल अभ्यासहरू चाहिँ के के छन्?
सुरक्षित पानी वितरणमा हामीले मुहानदेखि मुखसम्म नै हाम्रो उपभोक्ताको उसमा सुरक्षित खानेपानी पुर्याउनु हाम्रो प्रमुख कर्तव्य हो। अहिले विभिन्न मापदण्डहरू छन्, त्यसका लागि हामीले प्रत्येक पम्पहरूमा क्लोरिन डोजिङ प्लान्ट राखेका छौँ र त्यहाँबाट हामीले चाहिने आवश्यक प्रविधिको औषधिहरू पनि हामी तुरुन्तै गरेका छौँ। र यसबाट फोहोर पस्ने सम्भावना भनेको यो पाइप बिचमा फुट्ने सम्भावनाबाटै यो पानी फोहोर हुने पहिलो त त्यसलाई हामी एकदमै सूक्ष्म निगरानी गरेर जहाँ जहाँ पाइप फुट्छ त्यसमा तुरुन्तै ट्रिटमेन्ट बिहान वा बेलुकै सूचना पाउँदा साथ हामी हाम्रो कार्यालयमा टोल फ्री नम्बर पनि छ। प्रत्येक उपभोक्ता क्लस्टर सदस्यलाई कहीँ पानी फुटेको सूचना पाउनुभयो भने तुरुन्तै अफिसमा खबर गर्नुहोस् भनेका छौँ र त्यसबाट पनि हामीले त्यस्तो फोहोर प्रवेश गर्न दिएका नियन्त्रण गरेका छौँ। र अर्को कुरा, कतिपय उपभोक्ताको पानी त मिटरसम्म त पुग्यो, मिटरदेखि भित्र मुखसम्म पुग्ने बेलामा पनि धेरै खालका त्रुटि छन्। हामीसँग पानी सुरक्षा समिति भन्ने छुट्टै 7 जनाको समिति छ। प्रत्येक 7 जनाको समितिले प्रत्येक सदस्यको टोलमा घर दैलोमा पुगेर निरीक्षण गरेर त्यो घरमा जोडेको धाराको अवस्था कस्तो छ, टोयलेट कसैको त अब पानीको धारा र टोयलेट एकै ठाउँमा छ, टोयलेटभित्र पानी थाप्ने व्यवस्था पनि छ भने दुईवटा यो पूर्व 2 नम्बर वार्डतिर दुईवटा तिनवटा त्यस्ता खालका केस आयो भने तुरुन्तै हाम्रो समिति गएर त्यहाँको जनप्रतिनिधि हाम्रा क्लस्टर सदस्य राखेर त्यसलाई तुरुन्तै नियन्त्रणमा लिएको छ। कसैलाई अलिक गाह्रो बनाउनु पर्ने कामलाई सूचना दिएर टाइम दिएको छ, नत्र भने दोस्रो पटक त्यसलाई पानी बन्दसम्म पनि गर्ने खालको निर्णय समितिले गरेको छ। त्यहाँसम्म पुग्नु परेको छैन, उपभोक्ताहरू सचेत भएरै त्यसलाई बहस परै गरेर गर्नुभएको छ। र अर्को इलामेन्ट, विभिन्न इलामेन्ट हामीले नियमित हिसाबले हाम्रो कार्यालयभित्र ल्याब को कार्यालय अफिस छ, त्यसमा विभिन्न खालका न्यूनतम इलामेन्टहरू हामी परीक्षण गरेका छौँ र हाम्रो परीक्षणबाट रेन्डमली पानी स्याम्पलिङ लगेर प्रत्येक घरको नियमित खालको त छैन, तर हाम्रो यो क्लस्टर वाइज मासिक साप्ताहिक हिसाबले रेन्डमली परीक्षण गरेर त्यसको परीक्षण प्रतिवेदन हामी प्रस्तुत गरिराखेका छौँ, बाहिर टाँस पनि गरेका छौँ, उपभोक्तालाई पनि सुसूचित गरिराखेका छौँ। त्यसमा अहिलेसम्म कुनै खालको असुरक्षित भन्ने देखिएको छैन। अझै पनि यसलाई अझै वैज्ञानिक बनाउन अझै यो जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला प्रशासन कार्यालय मार्फत वर्षमा 2 पटक रेन्डमली हाम्रो उपभोक्ताको पानीको परीक्षण गरेर त्यसको रिपोर्ट हामी सबै सरकारवाला संस्थाहरूको उपस्थितिमा त्यहाँ प्रेजेन्टेसन गर्नुहुन्छ जिल्ला प्रशासनले।
अब यो वर्षमा दुई पटक पानीको परीक्षण गरेर हाम्रो पानी एकदमै सुरक्षित छ भन्नु त यो त्यति धेरै मुनासिब होइन होला नि त, किनकि बिहान आउने पानी र बेलुका आउने पानीमै फरक हुन्छ।
त यो सरकारले गरेको त मनासिब होइन, यो राज हो, फरक हुन्छ, डे टु डे चाहिँ नै फरक हुन्छ।
हो।
तर यो के हो त भन्दा आफ्नो काबुभित्रको कुरा त हामी गरेका छौँ। त्यो बाह्य अब नेपाल सरकारको नीति छ, अब यो गरेको भन्दा गरेको भन्ने खालको हुन्छ, तर परीक्षण गरेको त सत्य तथ्य छ, कसैको नराम्रो कसैको राम्रो रिपोर्ट त्यहाँ विभिन्न इलामेन्टहरूको इन्डिकेटरहरू छन्, त्यो इन्डिकेटरमा दिँदाखेरि हाम्रो अहिलेसम्म निरन्तर हिसाबले गैँडाकोट पम्पिङको इन्डिकेटर राम्रो छ भनेपछि हामी तर त्यो संस्था
यो संस्थाभित्र हुने परीक्षण चाहिँ कस्तो हुँदो रहेछ? कहिलेकाहीँ परीक्षण गर्दा गर्दै मानुस कोलिफर्म देखियो एकछिनलाई होइन, अनि त्यो रिपोर्ट फ्यालेर अनि फेरि अर्को परीक्षण गरेर नदेखिएको टाँस्ने पनि चलन हुन्छ नि,
होइन? त्यस्तो छैन। त्यो भनेको त टोटल्ली घातको कुरा हो नि। हामी पनि त त्यहीँको उपभोक्ता हो, त्यही पानी पिउने हो। आज हामी यो ठाउँमा बसे पनि त्यही पानी पिउँछौँ, घर बसे पनि त्यही हो, अन्त डुल्न गए पनि त्यही हो, इष्टमित्रका दाजुभाइ जुनसुकै टोलमा गयो भने त पिउने हो नि त। त्यो त स्वास्थ्य संवेदनसित जोडिएको विषय हो। सकेसम्म जानेसम्म प्रविधिले भ्याएसम्मको दिएका छौँ। र यही विषयमा पनि मैले गैँडाकोट नगरपालिका अहिले खानेपानी बोर्ड गठन भएको छ।
यो संयुक्त रूपमा चाहिँ सबै खानेपानी संस्था मिलेर यो एउटा प्रयोगशाला बनाऊ भन्ने पनि आवाज उठिरहेछ नि,
उठिरहेछ। यो मैले पनि खासै गरी म आफै पनि उठाइरहेको छु। यो विभिन्न फोरममा नगरपालिका होस् या बोर्डको कतै मिटिङमा हामीलाई आमन्त्रण गर्दा भनेको छु। अहिले विष्णुजी यसको अध्यक्ष हुनुहुन्छ। खानेपानी बोर्डले बरु अरू संस्था स्वयं आफै तत्कालको लागि खानेपानीको समस्या समाधान गर्न तयार छन्। अब एउटा गुणस्तरीय खालको ल्याब गैँडाकोट नगरपालिकाभित्र बाह्यबाट आए सशुल्क, गैँडाकोटभित्रलाई निशुल्क अथवा केही सामान्य फी लिएर पनि हामी अन्त एउटा सामान्य पानी परीक्षणको 25 देखि 26 हजार तिर्नुपर्छ। भरतपुर गएर एउटा एक बोतल पानी लगेर त्यसको के छ त हाम्रो स्थिति भनेर परीक्षण गर्दा, एउटा स्याम्पलिङ परीक्षण गर्दा 25 देखि 26
त्यो राम्रो पनि हुन्थ्यो होला। जस्तो अहिले तपाईँहरूले चाहिँ मेरो खानेपानी, हाम्रो संस्थाको खानेपानी चाहिँ एकदम सुरक्षित छ भन्नुभन्दा बोर्डले चेक गरेर फलानु संस्थाको पानी चाहिँ यस्तो छ भनेर उसले रिपोर्ट सार्वजनिक गर्नु अझ बढी
अर्थपूर्ण, विश्वासिलो र अर्थपूर्ण हुन्छ भनेर मैले पटक पटक यो कुरो भनिरहेको छु। अस्ति अध्यक्षजीले भन्नुहुन्थ्यो 4-5 करोड लाउँदो रहेछ। 4-5 करोड ठुलो कुरा होइन नि त। हामीले नियमित कन्ट्रिब्युसन होइन, बरु नियमित कन्ट्रिब्युसन त्यहाँ चाहिने औषधि, इलामेन्ट र स्टाफिङको कुरा बरु हामी गैँडाकोट कार्यक्षेत्रभित्र भएका खानेपानी पम्पिङले पनि हामीले इस्टाब्लिस गर्न सकियो। कार्यालय सञ्चालन खर्च बरु सबैले क्षमताका आधारले कन्ट्रिब्युसन गर्न सक्यौँ। इन्स्टलेसनको बारेमा त खानेपानी सङ्घीय विभाग मार्फतै पनि यो प्रोग्राम गर्न सकिन्छ, किन हामी त डकुमेन्ट प्रपोजल लगाएर बस्न पैरवी गर्ने हो। त्यो किनभने अर्बौँ अर्बौँका प्रोजेक्टहरू डिपिआर भएर खेर गएका छन्, नोक्सान भएका छन्। अन्त यो स्वास्थ्यसित जोडिएको विषय हो नि त। यदि यहाँका सरकारवालाले अलिकति हाम्रो त्यति साह्रो एकल एउटा उपभोक्ता संस्थाको पहुँच पुगेन यसलाई गुणस्तरीय ल्याब इन्स्टलेसन गर्न, तर नगरपालिका सिङ्गो लागेर यसलाई एकद्वार प्रणालीबाट आवाज उठाउने हो भने असम्भवको कुरा छैन। किनभने त्यति ठुलो ठाउँ पनि चाहिँदैन। हाम्रो नगरपालिकाभित्र एउटा कोठा 10-12 को फुटको कोठाभित्र पनि त्यसको सबै इलामेन्ट काम हुन्छ। बरु त्यसको नियमित अपरेटिङ कस्ट यदि त्यहाँ चाहिने प्राविधिकलाई लाउने हामी विभिन्न सङ्घ संस्थाले पनि मासिक हिसाबले क्षमता अनुसारको आर्थिक सहयोग गरेर पनि हामीले नियमित गराउन सक्थ्यौँ। यो आवाज अगाडि बढाउनुहोस् भनेर मैले मेयर साहबलाई पनि भनेको छु, बोर्डको अध्यक्षजीलाई पनि भनेको छु। हुन्छ कुरा भइरहेछ भन्नुभएको छ, हेरौँ भोलिका दिनमा 1-2 वर्षमा यो कुरा आवाज उठेन काममा जाने हो भने आवाज उठाइराखिएको छ, सायद हेरौँ।
यो खानेपानी संस्थाभित्र काम गर्दै गर्दा खानेपानी संस्थाहरूको लागि चुनौती चाहिँ के के छन् अब?
खानेपानी संस्थाको चुनौती त मेजर यो जलवायु परिवर्तनले अन्त सुन्दै आएको छ। जस्तै पूर्वतिर, झापातिर, बारातिर, रूपन्देहीतिर गत साल सर्लाहीमा समस्यै आयो। यी पम्पिङबाट आएका पानीबाट पानी पुर्याउन सकेन, पानीको सतह घट्दै गयो, जलवायु परिवर्तन अथवा त्यहाँ पुरै कन्क्रिटाइजेसन भएको पनि छ। किनभने नयाँ निर्माण बस्तीले पानी सोच्ने क्षमता पनि जमिनकै पनि ह्रास हुँदै गयो र त्यसलाई बगेर सतह खोलामा जाने पनि बनायो।
प्रकृतिको उपयोग गर्यौँ, प्रकृतिलाई दिनुपर्ने चिज चाहिँ
दिएनौँ, किनभने लिएका छौँ दिएका छैनौँ। त्यो मेरो पालो हो, म 3 वर्ष हो अथवा म 20 वर्ष हो, 10 वर्ष हो भन्दा यो खालको इस्युमा अलि बहस पैरवी कमै भएको जिन लागेको छ। र त्यसले देख्दाखेरि यो गैँडाकोटमा पनि देखेको पारी भरतपुरको भन्दा हाम्रो ठाउँ अलिकति उच्च पनि छ। र भोलिका दिनमा यदि यस्तै रह्यो भने बर्सात कम हुने, सतहको पानी क्रमशः घटेको छ, किन 4-5 फुट 8-10 फुट प्रति वर्षको दरले घटेको छ। किनभने हामीले 60 मिटर 70 मिटरमा राखेका पम्प अहिले तल तल झार्दै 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 अलिक पानीको सतह तल जाँदा हामी इन्स्टलेसनमा नि एउटा पाइप दुईवटा पाइप थप्दै थप्दै पनि चलाएको स्थिति हो। यसले के देखाउँछ भन्दा भोलिको 10-15 वर्ष पछाडि आज हामीले जुन पानी जुन तानिराखेका छौँ पम्पिङ गरेर, यो सतहको पानी पुग्छ जस्तो मलाई लाग्दैन। तसर्थ गैँडाकोटले बेलैमा वैकल्पिक स्रोतको खोजी त यो कुरा जुनसुकै फरममा सबै बोलेका छन्। कार्यान्वयनमा जाँदा अहिले अस्ति मेयर साहबले भन्नुभएको छ 18 वडालाई कालीको पानी लिफ्टिङ गरेर माथि ढोडेनी ल्याएर वितरण गर्ने, 3 वर्षपछि पानीको कुनै समस्या हुन्न भनेर भन्नुभएको छ। भन्न त तर
अस्ति एउटा सार्वजनिक
कार्यक्रममा नि बोल्नुभयो, त्यो योजनाको डिपिआर पनि हुँदैछ भन्ने कुरा सुनिएको छ। तर यसको पनि दिगोपना कति हो भन्ने खालको कुरो छ। किनभने यो दिगोपना बनाउनको लागि त मैले देखेको छु गैँडाकोटमा जस्तै हाम्रो भिरकुटीको नजिकै एउटा नारायण नदीमै भिरकुटीले सञ्चालन गरेको बोरिङ छ। यदि गैँडाकोट नगरपालिका र मन्त्रालयबाटै पनि मन्त्री परिषद खालको निर्णय गराउने हो भने त्यो भिरकुटीको पम्पलाई नेपाल सरकारमा ल्याएर गैँडाकोट नगरपालिकाले अपनत्व लिएर यदि माथि जङ्गलको छेउमा त्यो पानीलाई माथि पुर्याएर वितरण गर्यो भने हाम्रो लगभग साबिक गैँडाकोटलाई प्रशस्त मात्रामा पानी, पिउने पानीको समस्या नि हुन्न। लगभग साना करेसा बाहिरलाई त हाम्रै अहिले जति पिउने भने पनि यही पानीले पुगेको छ भने त्यो खालको हुन्थ्यो। अब कालीको पानी माथि ल्याउँदा दुई ठाउँमा अब कति मिटर उचाइमा छ, विद्युतीय हिसाबले पनि अन्त देखिएको छ। जस्तै बागलुङको पहियादेखि भैरमथान त्यही खालको योजना भयो, तर अहिले डिपिआर गरेपछि त्यो योजना छोडिदिएको भन्ने सुन्न आएको छ। यदि कहीँ कतै मन्त्रालयबाट त जहाँ नाफा हुन्छ त्यहाँ काम गरेका हुन्छन्, किनभने डिपिआर भन्दा करोडको पैसा छुट्याएर डिपिआरमा झन्डै अब 1 करोड पैसा सकिने, त्यसले गर्दा विभिन्न खालका निकायलाई पनि आन्तरिक या बाह्य हिसाबले पर्फेक्ट पनि हुने, तर योजना अलपत्र हुने हो कि। र मैले भनेको छु बरु प्राकृतिक स्रोतको पानी, तरङ्ग खोलाको पानी ल्याए जति पुग्ला त्यो त थायी स्रोत हो भन्ने खालको हाम्रो कुरा हो। तर हेरौँ अब यसलाई हुँदै हुन्न भन्न त भएन, असम्भव केही पनि छैन, तर त्यो अलिक दिगो खालको पनि हुन्न कि त्यो भन्ने हो। र अर्को कुरा उठेको छ, काली गण्डकी डाइभर्सनका कुरा पनि उठेका छन्। साँच्चीकै काली गण्डकी डाइभर्सन गरेर तिनौतिर जाने हो भने त यो मुक्तिनाथदेखि त्रिवेणीसम्म प्रदेश नम्बर 4 लाई घेरिएको यो काली गण्डकी, यसबाट जलचर थलचर विभिन्न धार्मिक अनुष्ठान मठ मन्दिर र वरिपरिको प्राकृतिक साधन स्रोतलाई जुन खालको यो एकदम स्रोतको हिसाबले छ, यदि 80% पानी कालीको पानी तिनौतिर गयो भने त, किनभने अप्रत्यक्ष प्रत्यक्ष रूपले हामीले पिउने पानी नि कालीकै सतहको हो, किन हामीभन्दा माथिको तहबाट काली गण्डकी बगेको छ, भित्री सतहबाट सतहमा कालीको पानीले पनि रिचार्ज गरेको छ। वरिपरि यो फेरो नारायण र कालीले फेरो लगाएका कारणले पनि हाम्रो यो जल
अस्तित्व, यो क्षेत्रको अस्तित्व नै त्यसैमा निर्भर छ नि,
त्यसैमा निर्भर छ। अब कानुनी हिसाबले अस्ति सुने मैले न्यायाधीशको इजलासले सर्वोच्च अदालतले जुन विरोध गरेको रिट निवेदन खारेज गरिदियो भन्ने छ, कानुनी हिसाबले मान्यता पाइसक्यो। मान्छे बलले बोलीले एकछिन त लल्ला, तर आजका 10-8 वर्षपछि पनि यदि त्यो पुरानो नजिर हेरेर त्यो निर्णय हेरेर लागू गर्यो भने त भावी पुस्ता त गैँडाकोट अथवा यो पूर्वी तटीय क्षेत्र नवलपुरको त पुरै मरुभूमि हुने अवस्था पनि छ। त्यो हामीले बेलामा सूचनाले जो जो व्यक्ति जहाँ ठाउँ आफ्नो क्षमता।